जस्तै ब्लकमा कुनै पनि कुरामा हामी सुकिया, पोखरेबुङ, नागरिका मण्डल लिएर चाहिँ हामीले एउटा जोगाजोग गर्ने एउटा कार्यालयहरू हामीले खोलेका छौँ। र सम्पूर्ण तपाईहरुले पनि आजदेखि नै किन जोगाजोग मन दुखाएर एकअर्कामा यसले यसो भन्यो त्यसो भन्नेलाई चाहिँ छोडिदिएर ठुलो विचार राखेर म अब हाम्रो प्रधानमन्त्री श्रीमान मोदीज्यूको भिजनलाई सोचेर 2047को विकसित भारतलाई सोचेर तपाई हामी सबै अगाडि बढौँ भन्दै मेरो आइरहेको यो विचारलाई।
सुकेखण्डका वरिपरिका सुके मानेभन्ज्याङ मण्डल, पोखरेबुङ चामु मण्डल अनि नागरी धजेङ मण्डलका माननीय मण्डल अध्यक्षहरू र आज यस कार्यक्रममा उपस्थित जिल्ला समितिका महासचिव माननीय सुजेन्द्र राईज्यू, उपाध्यक्ष माननीय ललित निरोलाज्यू, हाम्रा एससी मोर्चा प्रमुख एसबी राईज्यू, हाम्रा भाजपाका सुके मानेभन्ज्याङ मण्डलका पूर्व अध्यक्ष साथै हाल दार्जिलिङ जिल्लाका जिल्ला सदस्य माननीय डीके राईज्यू र सम्पूर्ण हाम्रा पार्टीका नेतृत्वगण अनि कार्यकर्ताहरूमा सादर प्रणाम। र आज सर्वप्रथम अब तपाईहरु जम्मै मण्डलहरूलाई, विशेष गरेर सुके मानेभन्ज्याङ मण्डललाई यस कार्यालय आजदेखि श्री गणेश भएको छ, यसको निम्ति हार्दिक बधाई टक्राउन चाहन्छु। र हामी आशा गरौँ यो कार्यालयले पार्टी संगठन सँगसँगै यस क्षेत्रको आम जनमानसको दुखेसोको भार बोक्नेछ, जनताको आम बुनियादी समस्याहरूको पनि निवारण यसै कार्यालयबाट सञ्चालन हुनेछ भन्ने कुरा म आश्वस्त छु। किनभने अब राजनीति गर्नु भनेको झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद मात्र होइन, एउटा सामाजिक दायित्व पनि छ हाम्रो। समाजमा भइरहेको भ्रष्टाचारहरू, निमुखा जनताहरूको खोसिएको घाँसको निम्ति एउटा आवाज बनिनु पनि एउटा राजनैतिक पार्टी र नेतृत्वहरूको धर्म हो। विगतको दिनमा जुन 4 अक्टोबरमा जुन पहिरो आयो, भल पहिरो आयो, पानी आयो, पानीले गर्दाखेरि विशेष रूपमा यस सुके खण्डको थुप्रै क्षेत्रहरू एकदमै प्रभावित बनायो। त्यस समय हामी तपाई मण्डलहरू सबैजना हाम्रो आम जनमानसको निम्ति, उद्धारको निम्ति हामी खट्यौँ है। व्यक्तिगत रूपमा हिँडेर भए पनि रिलिफ पुऱ्याएर हुन्छ, के गरेर हुन्छ है, कसैलाई तारपुलिन बाँडेर हुन्छ, हामीले त्यति बेला खट्यौँ। र त्यति बेलाको खटाइ हामीले झन्डा हेरेर गरेनौँ, किनभने आम जनमानसलाई जसलाई जे जे पर्यो त्यति बेला हामीले चाहे राहत बाँड्दा होस्, उद्धार कार्यमा होस्, हामीले झन्डाको रङ हेरेनौँ कि तपाईँ कुन पार्टीको, फल्ना कुन पार्टीको हो, प्रजातान्त्रिकको हो कि टिएमसीको हो कि बीजेपीको हो। बीजेपीकोलाई मात्रै हामी गर्छौँ, बीजेपीकोलाई मात्रै राहत दिन्छौँ भनेनौँ हामीले। किनभने हामी एउटा मानव समाजको एउटा अभिन्न अङ्ग हौँ होइन, यो हाम्रो परम कर्तव्य हो। परेको बेलामा हामीले त झन्डा, जात, धर्म, पार्टी जम्मै त्यागेर यो जम्मै कुरा हामीले त्याग गर्नुपर्छ, यो हाम्रो परम कर्तव्य हो।
एकछिन, मिटिङमा छ, म सुजेन्द्रले बोलेको, मिटिङमा छ।
र तपाईँहरू कसैले पनि अहिलेसम्म जति पनि सङ्गठनको पार्टीको कार्यक्रमहरू हुन्छ, साङ्गठनिक एउटा सिस्टम छ, पार्टी एउटा अनुशासनभित्र, एउटा ढाँचाभित्र बसेर हामी सङ्गठित र अनुशासित भएर काम गर्छौँ। त्यही कारण विशेष अब दार्जिलिङको अवस्था व्यवस्था तपाईँहरूलाई थाहा छ, जुन धमिलो एउटा राजनैतिक संस्कार पहाडमा स्थापित छ, जुन राजनीतिले पहाडलाई र गोर्खा जातिलाई पतनको सम्मुखीनसम्म पुर्याइसक्यो। अहिलेको स्थिति कस्तो भन्दाखेरि हामी पतनको सम्मुखीन पुगिसकेका छौँ। पहाडमा अघिको दिनमा ठुला ठुला आन्दोलनहरू भए, जातीय उन्मुक्तिको ठुलो ठुलो माटोको आन्दोलनहरू भयो, तर त्यो आन्दोलनले हामीलाई पतन मात्रै दिलायो, पतन मात्रै हामीले पायौँ, केही पनि पाएनौँ। उपलब्धि के छ भन्दाखेरि हातमा रह्यो शून्य, हात रह्यो शून्य छ। विकासको ठुलो ठुलो डिङ्गो त हाँक्छन् नेतृत्वहरू जो सत्तामा बसेको छ, तर विकास जिरो छ। विकासको नाममा भ्रष्टाचारै मात्र छ, जसको ज्वलन्त उदाहरण भर्खरै भएको जुन पहिरो पीडितमा जुन हिसाबले भ्रष्टाचार भएको छ। अस्ति मैले यहाँ मगरजुङको पनि हेर्दै थिएँ, मगरजुङको एउटा भाइले त्यो कुरामा उजागर गर्दै थियो होइन, यो GP3 पर्छ होइन त, GP3 को डल्लै लिस्टहरू भाइले त्यो उजागर गर्दै थियो। यसरी भ्रष्टाचारै मात्रै गर्नु हो भने चाहिँ भोलिको दिनमा राज्य पारमा हामीले के गर्नु त? जनता त जिउको त्यो रहेछ त, जनताको समस्या त जिउको त्यो रहेछ त।
आज शिक्षक नियुक्तिको हिजो अस्तिको दिन मात्रै के अरे कलकत्ता हाइकोर्टको भर्डिक्ट हामीले हेऱ्यौँ, शिक्षक नियुक्ति खारिज गरिदियो। किन खारिज गरिदियो भन्दाखेरि त्यो नेताले आफ्नो स्वार्थको हिसाबले त्यहाँ नियुक्ति प्रक्रियालाई पर सारेर जुन प्रक्रिया थियो त्यो प्रक्रियालाई पर अनदेखा गरेर आफ्नो हिसाबले आफ्नो पार्टीको क्याडरहरू, पार्टीको नेतृत्वहरू है, आफ्नै भाइ बहिनीहरूलाई हाल्दाखेरि चाहिँ त्यहाँ हाम्रा जेन्युन जसले भोलिन्टियर गरेर यत्रो वर्ष, सायद 10 वर्ष 15 वर्षसम्म पनि भोलिन्टियर गर्ने त्यहाँ हाम्रा भाइ बहिनी साथीभाइहरू पनि थियो होला, डिएलएड गरेर बसेका थिए शिक्षित, उनीहरू पनि लास्टमा मुछिनु पऱ्यो 313मा। किनभने 313मा 313 सब जम्मैजना इलिगल भन्ने कुरा होइन नि त, त्यहाँ त योग्यहरू पनि थियो नि त। तर आज कसले गर्दा उनीहरू भिक्टिम हुनु पर्यो, कसले गर्दा उनीहरूको भविष्य अन्धकार हुनु पर्यो भन्दाखेरि यहाँ हामीलाई हाम्रो व्यवस्था चलाउने सत्ताधारी नेतृत्वहरूको गलत नीतिले गर्दाखेरि आज लत्थालिङ्गै बनायो। अब यसको भरपाई कसले गर्छ? उनी त के अरे अहिले भिक्टिम कार्ड खेल्न थालेका छन् कि म कलकत्ता गइदिन्छु अरे, म मिलाइदिन्छु अरे। अरे यो त हाइकोर्टले, न्यायालयले कानुनको दायराभित्र कानुनी प्रक्रिया अनुरूप हेर्छ नि त, त्यहाँ त झन्डाको कलर हेर्दैन नि त, टिएमसीको, बीजेपीको, कङ्ग्रेसको, प्रजातान्त्रिकको त हेर्दैन नि त। न्यायालयको आफ्नै के अरे न्यायालयले आफ्नै व्यवस्थाले चल्छ। न्यायालयले चाहिँ के झन्डा हेरेर फल्ना ढिम्का भनेर त्यसरी छुट्याउँदैन नि त यहाँ जस्तो। तर हेर्नु यो प्रकारको नीतिले हामीले केही पनि पाउँदैन, पहाडले केही पनि पाउँदैन। जनताले यो व्यवस्था, यो सामाजिक व्यवस्था, यो राजनैतिक व्यवस्था यत्तिकै रहनु हो भने हाम्रो।